दाजुहरू, मेरो चाहिँ सुरुमा म परिचय दिन चाहन्छु। मेरो नाम चाहिँ विष्णु पोखरेल सङ्घर्षी, प्युठानी झिल्के, प्युठान जिल्ला मल्लरानी गाउँपालिका वार्ड नम्बर 3 दर्बे टाकुरा निवासी, नयाँघरमा बस्ने यो करिलो केटो, अहिलेको रासायनिक खानाले हर्लकै भएको उमेरमा भएको भन्नुपर्छ मलाई। हाँसी खेली कहाँ जाला दुई दिनको जिन्दगी, कर्कलाको पानी यसो जिन्दगी। हाँसी खेली कहाँ जाला दुई दिनको जिन्दगी, कर्कलाको पानी यसो जिन्दगी। जसरी कर्कलाको पातमा पानी टप टप लडिरहेको हुन्छ, मान्छेको जिन्दगी त यो भन्न चाहन्छु। आदरणीय मेरा सम्पूर्ण प्यारा बुमा तथा दाजुहरूलाई, दुई दिन बाँच्चुन्जेल हाँस्नुपर्छ, गाउनुपर्छ, नाच्नुपर्छ, रमाउनुपर्छ भन्न चाहन्छु। जो मान्छे हाँस्छ, जो मान्छे नाच्छ, जो मान्छे गाउँछ, त्यो मान्छे धेरै बाँच्छ भन्ने कुरालाई पनि म तपाईँको माझमा जोडतोडका साथ बोल्न चाहन्छु। आदरणीय मेरा सम्पूर्ण प्यारा बुमा तथा दाजुभाइहरू, यहाँ मैले के कुरा गर्न चाहन्छु भने यहाँ महँगी बढेका कुराहरू, थोरै खाने कुराहरू, मिठो खाने कुराहरू, विवाह ढिला गर्ने कुराहरूदेखि लिएर बच्चा बच्ची कम पाउने कुराहरूलाई पनि म तपाईँको माझमा जोड्न चाहन्छु। आज चाहिँ विश्वव्यापी रूपमा चाहिँ तीव्र गतिमा बढेको जनसङ्ख्यालाई कसरी न्यूनीकरण गर्न सकिन्छ, प्रत्येक देशमा कसरी जनसङ्ख्या नीति ल्याउन सकिन्छ भन्ने कुरालाई पनि म तपाईँको माझमा बोल्न चाहन्छु। आदरणीय मेरा सम्पूर्ण प्यारा बुमा तथा दाजुभाइहरू, म एउटा स्वास्थ्य कार्यकर्ता भएको नाताले, म एउटा एक्जुलरी हेल्थ वर्कर भएको नाताले तपाईँलाई छोटो रूपमा स्वास्थ्य सम्बन्धी कुराहरू पनि झल्काउन चाहन्छु। आदरणीय मेरा सम्पूर्ण प्यारा बुमा तथा दाजुभाइहरू, हाम्रो शरीरलाई चाहिने कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, खनिज, भिटामिन र पानी सन्तुलित रूपमा मिलेको ब्यालेन्स डाइट खानुपर्छ, तर थोरै मात्रामा डेली रिक्वायरमेन्ट चाहिन्छ भन्ने कुरालाई पनि म तपाईँको माझमा जोड्न चाहन्छु। आज चाहिँ रासायनिक युक्तले खानाले चाहिँ मान्छेको शरीरलाई तहस नहस बनाइरहेको अवस्थामा अबको खाना कस्तो हुनुपर्छ, अर्ग्यानिक खाना हुनुपर्छ, विषादी मुक्त खाना हुनुपर्छ भन्ने कुरालाई पनि म तपाईँको माझमा जोडतोडका साथ बोल्न चाहन्छु। आदरणीय मेरा सम्पूर्ण प्यारा बुमा तथा दाजुभाइहरू, मैले के कुरा गर्न चाहन्छु भने थोरै खाउँ, मिठो खाउँ, विवाह ढिला गरौँ, बच्चा बच्ची कम पाउँ। मैले भर्खर मात्र एउटा रिसर्च गरेर एउटा फर्मुला निकालेको छु। नयाँ साइन्टिफिक फर्मुला अनुसार 25 वर्षसम्म पढाइमा लभ, 10 वर्ष पैसामा लभ अनि 35 वर्षपछि बल्ल विवाहबारी अथवा केटीमा लभ भन्ने नयाँ साइन्टिफिक फर्मुला निकालेको छु। यही फर्मुलालाई सूत्रपात बनाएर तपाईँ अगाडि बढ्नुभयो भने लाइफमा कहिले पनि धोका हुँदैन भन्ने कुरालाई पनि म तपाईँको माझमा जोड्न चाहन्छु। जो मान्छेले बाल बिहा गर्छ त्यो मान्छेले बाउ बिहा गर्छ भन्ने कुरालाई पनि म तपाईँको माझमा जोड्न चाहन्छु। आदरणीय मेरा सम्पूर्ण प्यारा बुमा तथा दाजुहरू, अब तपाईँहरू पनि आउनुहोस्, बिहानको शुभ बिहानीसँगै आउनुहोस्, तपाईँहरू पनि गुनगुनाउनुहोस्, तपाईँहरू पनि पिनास बगाउनुहोस्, तपाईँहरू पनि स्वस्थ बन्नुहोस् भन्न चाहन्छु म। त्यही भएर दुई दिन बाँच्चुन्जेल मान्छे भएर जन्मिसकेपछि वर्तमानमा रमाउन सिक्नुपर्छ, बितेका कुराहरूलाई छोड्नुपर्छ र भविष्यको बारेमा त्यति तनाव लिउन चाहिँ जरुरी हुँदैन। जिन्दगी लाइफ भनेको चाहिँ दुईटा चिज मात्रै छ, जिन्दगी एउटा सङ्घर्ष हो, त्यसपछि खुसी हो भन्ने कुरालाई पनि म तपाईँको माझमा जोड्न चाहन्छु। आदरणीय मेरा सम्पूर्ण बुवा तथा दाजुहरू, आज विश्वमा चाहिँ खान पाएर मर्ने मान्छेको सङ्ख्याभन्दा धेरै खाएर मर्ने मान्छेको सङ्ख्या बढेको छ। खाना अड्कलेर खाइँदैन, यो कुरा म तपाईँको माझमा बोल्न चाहन्छु। आज चाहिँ पवित्र मन्दिर भनेको के हो? आफ्नो शरीर हो। शरीरलाई पूजा गर्न सिक्नुहोस्, टाइममा खान सिक्नुहोस्, टाइममा सुत्न सिक्नुहोस्, टाइममा उठ्न सिक्नुहोस्, सब चिजहरू टाइम टेबल अनुसार गर्नुहोस्, त्यो नै चाहिँ राम्रो हुनेछ भन्ने कुरालाई पनि म तपाईँको माझमा बोल्न चाहन्छु। आदरणीय मेरा सम्पूर्ण प्यारा बुमा तथा दाजुहरू, तर थाहा हुँदाहुँदै पनि तर हामी चाहिँ गलत बाटोमा हिँडिरहेको अवस्था छैन। तपाईँलाई मैले के कुरा गर्न चाहन्छु भने स्वास्थ्यभन्दा ठुलो सम्पत्ति यो दुनियाँमा केही छैन। स्वास्थ्य छ दुनियाँ छ, यदि स्वास्थ्य ठिक छैन केही ठिक छैन। त्यही भएर स्वास्थ्य मजबुत राख्नको लागि मानसिक तनावबाट तपाईँ बाहिर हुनुहोस्। सबभन्दा चाहिँ शरीरलाई चाहिँ इम्युनिटी पावर कमजोर बनाउने चिज भनेको मानसिक तनाव हो, डिप्रेसन हो। त्यही भएर त्यो तनावबाट मुक्त हुनुपर्छ मान्छे जन्मिसकेपछि। आदरणीय मेरा सम्पूर्ण प्यारा बुमा तथा दाजुभाइलाई म यी भन्न चाहन्छु, बेलुका चाँडै सुत्नेको बानी विकास गर्नुहोस्, बिहान सबेरै उठ्नुहोस्, बिहानको शुभ बिहानीसँगै गुनगुनाउनुहोस्, पिनास बगाउनुहोस्, वन्दना खुलाउनुहोस्, यसै गरी वातावरण बोकिरहेको शुद्ध अक्सिजन लिनुहोस् र शरीरभित्र भएको विकारयुक्त कारणलाई बाहिर फ्याँक्नुहोस् भन्ने कुरालाई पनि म तपाईँको माझमा बोल्न चाहन्छु। आदरणीय मेरा सम्पूर्ण प्यारा बुमा तथा दाजुहरू, तपाईँ यो लामो भाषणले वाक्क दिक्क हुन सक्नुहुन्छ, त्यसको लागि मैले चाहिँ तपाईँलाई थोरै मनोरञ्जनको लागि चाहिँ दुई चारवटा लोकदोहोरीका भाकाहरूले मनोरञ्जन गराउनेछु केही समयपछि। आदरणीय मेरा सम्पूर्ण प्यारा बुमा तथा दाजुहरू, समय छोटो छ, समयलाई चिन्नुपर्छ, समयलाई जान्नुपर्छ, समयअनुसार चल्नुपर्छ। जो मान्छेले समयलाई चिन्यो, समयलाई जान्यो, समयअनुसार चल्यो, त्यही मान्छे मात्र अगाडि बढ्छ भन्ने कुरालाई पनि म तपाईँको माझमा जोड्न चाहन्छु। सबभन्दा ठुलो पवित्र मन्दिर आफ्नो शरीरलाई ठानेको छु, त्यही भएर चाहिँ आफ्नो पेटलाई खाली राखेर आफ्नो चाहिँ पवित्र मन्दिरलाई चाहिँ तहस नहस बनाएर मन्दिर धाउने मान्छेहरूको लागि मैले थोरै व्याख्या विश्लेषणका कुरा गर्न चाहन्छु। सबभन्दा ठुलो मन्दिर भनेको आफ्नो शरीर हो। हाम्रो शरीरको लागि 4 टाइम खाना जरुरी छ। बिहान तपाईँ करिब करिब 4 बजे उठ्नुपर्छ, बिहानीसँगै आउनुपर्छ, गुनगुनाउनुपर्छ, पिनास बगाउनुपर्छ। 4 बजेदेखि 5 बजी तपाईँ चाहिँ फुल्ली मनोरञ्जनमा बिताउनुपर्छ।
त्यहाँ हाँस्ने, त्यहाँ नाच्ने, त्यहाँ गाउने, त्यहाँ रमाउने मात्रै, दुःख व्यथा पीड व्यथा सब छोड्नुपर्छ भन्ने कुरालाई पनि म तपाईँको माझमा जोड्न चाहन्छु। तपाईँको बिहानको नास्ता 7 देखि 8 बजीभित्र नास्ता खाइसक्नुहोस्। दिउँसोको खाना तपाईँ 10 देखि 11 बजीभित्र खाना खाइसक्नुहोस् र तपाईँको दिउँसोको नास्ता चाहिँ 3-4 बजीतिर नास्ता गर्नु, बेलुकीको खाना 7-8 बजी फिनिस भइसकेको हुनुपर्छ। र बेलुका तपाईँ चाँडै सुत्ने बानीको विकास गर्नुहोस् र बिहान चाँडै उठ्नुहोस्। यही कुरा म बोल्न चाहन्छु। जङ्क फुडहरूदेखि बाहिर हुनुहोस्। आज चाहिँ मान्छेको शरीरलाई चाहिँ विषादीयुक्त खानाले चाहिँ तहसनहस बनाइएको अवस्थामा सकभर चाहिँ पाउनुहुन्छ भने अर्ग्यानिक खोजेर खाने गर्नुहोस्, शरीर हेल्दी हुनेछ भन्ने कुरालाई पनि म तपाईँको माझमा बोल्न चाहन्छु। यति भन्दै तपाईँको माझमा म यो छोटो मिठो भाषणलाई तपाईँको माझमा चाहिँ विसर्जन गर्ने अनुमति माग्दै अब चाहिँ छोटो चाहिँ एउटा हालसालै तिज आइरहेको छ, यसको बारेमा मैले तिजको भाका सुरु गर्छु। पैतलुमा खाला छैन गुरगुरे बाटाले, पैतलुमा खाला छैन गुरगुरे बाटाले, बोल्ने सोल्ने तरान छैन निस्तो आटाले, बोल्ने सोल्ने तरान छैन निस्तो आटाले। हे मखमली जुत्ता लैजाऊ गुरगुरे बाटालाई, मखमली जुत्ता लैजाऊ गुरगुरे बाटालाई, घिउ सारेर लैजाऊ छरी निस्तो आटालाई, घिउ सारेर लैजाऊ छरी निस्तो आटालाई। हे जसै डोली चढियो उसै बन्धन परियो, जसै डोली चढियो उसै बन्धन परियो, दुई पैसाको सिन्दुरले सिरै भरियो, दुई पैसाको सिन्दुरले सिरै भरियो। हे 2000 रुपैयाँमा कन्ने केटी पाइएका, 2000 रुपैयाँमा कन्ने केटी पाइएका, हाम्रा बुबा निष्ठुरेलाई पैसा चाहिएका, हाम्रा बुबा निष्ठुरेलाई पैसा चाहिएका। हे सासु मुख हेरु भनी खुन खाएको बाघ झैँ, सासु मुख हेरु भनी खुन खाएको बाघ झैँ, स्वामी मुख हेरु भनी बोल्ने आगो झैँ, स्वामी मुख हेरु भनी बोल्ने आगो झैँ। बुढाबुढी ओल्लो चोक पल्लो चोक, बुढाबुढी ओल्लो चोक पल्लो चोक, पैसा रहेछ जीवनमा सबै थोक, तिमीले बेच ढोकामा सुन्तला, मै बेचुला डालामा बदाम, पोखराको पृथ्वी चोकैमा। हवस्, धन्यवाद। लाल सलाम, जय देश।